मैले हेर्ने कथा विद्या चापागाईको हेरिसकेपछि जुन चाहिँ हेटौडा कपडा उद्योगको थियो, जुन उद्योग अहिले 18-19 वर्ष भयो बन्द भएको 2064 पछि, जब चाहिँ नेपालमा राजतन्त्र अस्तायो, हेटौडा कपडा उद्योग पनि त्यही राजतन्त्रसँगै अस्तायो।
आज पनि यसको चाहिँ मजबुती यो करिब करिब 20 वर्ष पुरानो होला यो कपडा यहीँ अहिले खुब चलेको छ नि महिलाहरूले लगाउने यो सुतीको यो प्रिन्टको सुरुवाल बनाएर बेच्ने हो भने 1 लाख पिस त तपाईँको हिँड्दा हिँड्दै बिक्री हुनेवाला छ त।
I am not supporting here like त्यो राजतन्त्रलाई। हाउएभर त्यतिखेर चाहिँ हेटौडा कपडा उद्योगले 1200 जना कर्मचारीलाई अहिलेको सरकारी सेवा जुन निजामती सेवा छ नि त्यस्तै चाहिँ छुट्टै ड्रेस, अनि तिनीहरूलाई छुट्टै गाडी फर देम, अनि तिनीहरूलाई अब इन्कम भइहाल्यो मन्थली।
यो कपडा कति धेरै कति धेरै
त्यहाँ हेटौडा उद्योग कपडा उद्योगले यति राम्रो कपडा प्रड्युस गर्दो रहेछ त्यसले। मैले त्यो भिडियोमा हेरेको त्यो धागोहरू जेको त्यही छ के अहिलेसम्म पनि, भनेपछि कतिको स्ट्रङ रहेछ। It's been like 18 years. अहिलेको कपडाहरू हामीले लिएको हेरौँ त, if we throw those kind of, if we don't use त्यो कपडाहरू चाहिँ विथिन अ 2-3 मन्थ्स त्यो बिग्रिहाल्छ, लो क्वालिटीको कपडा। बट हेटौडा उद्योगले उत्पादन गरेको कपडा चाहिँ एकदम बलियो। I just want to request our home ministers, हजुरले चाहिँ अस्तिको के को दौरानमा चाहिँ भन्नुभएको थियो ए प्रहरीहरूसँग, प्रहरी जवानको कपडाहरू म अब आफ्नै देशमा उत्पादन गरेर यहीँ नै बनाउँछु, राम्रो देखिनु पर्यो प्रहरीको ड्रेस भनेर यस्तो भन्नुभएको थियो। उत्पादन गर्नको लागि नयाँ नयाँ स्ट्रक्चर बनाउनु भन्दा रेनोभेट गरे हुन्छ नि। सुदन गुरुङज्यू, हजुर गृहमन्त्री हुनुहुन्छ, मैले चाहिँ यही रिक्वेस्ट गर्न चाहन्छु कि सुदन गुरुङज्यू, बालेन सरकार, भोट चाहिँ हामी सबैले दियौँ हजुरलाई। नाउ अब चाहिँ जनतालाई हजुरले चाहिँ हाम्रो भोटको किम्मत चाहिँ हाम्रो पुराना एकदम क्वालिटीवाला चाहिँ उद्योग धन्दाहरूलाई चाहिँ फेरि रिअपरेट गरेर, रिओपन गरेर, रिनोभेट गरेर चाहिँ सबैलाई इम्प्लोइ गराउनु पर्यो। Like this, if we create something new from like root, then it will take like more money, होइन? पहिल्यै भएकोलाई चाहिँ रेनोभेट गर्दै गऱ्यो भने कपडा अलिअलि त्यही पहिलाको एक्सपर्टलाई लिएर आउने अनि तिनीहरूलाई चाहिँ ट्रेनिङ गराएर चाहिँ दिने भने चाहिँ I think कपडा हेटौडा कपडा उद्योग चाहिँ मजाले चल्थ्यो। एकपटक चाहिँ सबैजनालाई मैले हेर्ने कथा हेर्न आग्रह गर्दछु ताकि सबैलाई पुगोस् कि हेटौडा उद्योग कस्तो रहेछ। यी पहिलाका नेता प्रचण्ड, केपी, सेरे यिनीहरू मिलेर चाहिँ हेटौडा उद्योगलाई चाहिँ कसरी बन्द गराए अनि त्यसपछि चाहिँ लास्टमा सबैलाई अनइम्प्लोइड गराएर विदेश पठाउने अनि तिनीहरूको रेमिटेन्स धुतेर खाने, त्यस्तो खालको नेतृत्व। लोकतन्त्रलाई हामीले चाहिँ right to speech, freedom, right to freedom, right to communication, right to information ल्याम भन्छन्। हाउएभर तिनीहरूले चाहिँ आफ्नो बिचौलिया मार्फत करप्सनहरू गराउने, यस्ता यस्तै कामहरू गराउने काम गर्दछन्। I just want to request once again our Honorable Home Minister Sudan Gurung, please, please renovate that Hetauda Kapda Udyog and give opportunity to every Nepali for the new employment through our own resources. It would be better for our future too.